यति पैसा दिन्छु।
ए, वो पैसा नहीं देंगे। जा।
पंडित जी ले ऐसा क्या खाता है, ये खैनी बीड़ी खाता है क्या?
Cherry, cherry lady, going through emotion.
आ रहा है, नेपाल के भी नहीं है। Hello guys, good morning and welcome back to my new vlog. आज चाहिँ भ्लगको हाम्रो 39 हो। मेरो हिजोको भ्लगमा 37 भएछ, त्यो चाहिँ 38 थियो, सरी, आज 39 हो होइन। आज चाहिँ हाम्रो हिन्दू धर्महरूको चाहिँ आज नागपञ्चमी। सो नाग टाँस्न यति धेरै पण्डितजीहरू आउनुहुन्छ होइन, हेर्दै जानुहोस्। अनि एकजना पण्डितजी सधैँ मसँग झगडा गरेर जानुहुन्छ, पैसा थोरै दिस् भनेर होइन। सो गाइज प्लिज भ्लगलाई एन्डिङसम्म हेरिदिनुहोस्, थोरै इन्टरटेनमेन्ट हुनेछ। अनि राम्रो लाग्यो भने एउटा कमेन्ट छोडिदिनुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि अर्को कुरा गाइज, म चाहिँ यतातिर अलिकति बिजी थिएँ अघि होइन, अनि किचनमा दुध बसाएको थिएँ। दुध त जमेर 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 तपाईँलाई दही भएछ, मतलब धेरै बेर पाकेर होइन दही भएछ। 2 लिटर दुध घटेर एक पाउ जति भएछ होइन, तर एकदम मिठो भएको थियो। हामीले सबले बाँडेर खायौँ, धेरै मिठो भएको थियो, धेरै। फेरि मैले दुध ल्याउनु पऱ्यो डेरीदेखि। यस्तो 2 घन्टा पाकेछ क्या लगभग लगभग, सो कुराउनी बनिहालेछ, एकदम मिठो भएको थियो। फर्स्टमा यहीँ आना था ना, त कहाँ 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 डुल के आया?
हाँ। ऐसे घूरे हैं, वही है 5-7 घर।
वाह, 5-7 घर घूम के आए। ट्रेन चढ़ के आए? नहीं, क्या चढ़ के आए? प्लेन नहीं चढ़ा आज?
हम्म?
प्लेन ए ट्रेन रेल नहीं चढ़ा? क्या में आए था? सिटी में?
सिटी में।
बस में? पंडित जी ले ऐसा क्या खाता है, ये खैनी बीड़ी खाता है क्या?
नहीं खाते हैं।
हाँ?
हैं?
ये क्या है?
नहीं आती है।
क्या?
खैनी नहीं है।
क्या है त? यति पैसा दिन्छु।
ए, वो पैसा नहीं देंगे। जा।
पैसा देखो, भाग रहे देखो, बाज रहा देखो।
भागो भागो।
आईसी है।
और
आप इतना ही दिए मुझे, 100 रुपीज आईसी दिए हूँ और 50 रुपीज नेपाली। आपके पास तो आपलाई तो आईसी चाहिए है ना, वो बाहर इंडिया से आ रहा है, नेपाल के भी नहीं है। तो 160, 210 दिया मैंने, 210 नेपाली। तो कितना दूँ यहाँ से ज़्यादा? वो हमारे पंडित जी है ना, वो वाला, उसको भी मैंने आज 80 रुपये दे के भेजा, नेपाली 80 रुपये। वो जो हमारा जजमान करता है उसको। लेकिन मैं आपको हमेशा ज़्यादा ही देती हूँ क्योंकि दूर से आता है इसलिए। उसको ढक्कन किधर है? उस दिन आना डोरा बांधने के लिए, ठीक है? सुबह आना, सुबह, बहुत सुबह, तो घर में सब मिलेगा। गाइज होइन, यो अङ्कल चाहिँ, अङ्कल के बुवा, हजुर बुवा 30 सालदेखि यहाँ आइरहनु भएको छ, 30 सालदेखि आइरहनु भएको छ अरे होइन। अहिले त थुर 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 यस्तो काम नै आउनुहुन्छ, तर मैले भनेको थिएँ उहाँलाई अस्तिकै टाइम, अब नआउनु यत्रो टाढा, फेरि इन्डियादेखि आउनुहुन्छ, इन्डिया यो जोगमुनी भन्दा पनि अर्को स्टेसन अझै अगाडि एउटा रेलको स्टेसन छ, त्यहाँदेखि आउनुहुन्छ होइन। अनि मैले भनेको अब तपाईँ नआउनु, तपाईँको छोरा नातिहरू छन् भने पठाउनु, भरे बाटैमा लड्नु भयो भने कसले उठाउने, कसले कहाँ लाने, यो भनेको होइन। मेरो छोरा नातिहरू यस्तो काम गर्दैनन्। त अहिले पनि आउनुभयो, अलि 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 आराम भएछ। अस्ति एउटा भिटामिन ट्याब्लेट थियो मसँग, त्यो मैले दिएर पठाइदिएको थिएँ, खानु बिहान बेलुका भनेर, खाएँ भन्दै हुन्थ्यो होइन। अहिले थोरै आराम भएछ, अलिक ठिक हुनुभएछ। अस्तिकोचोटि त धेरै डेन्जर गरी आउनुभएको थियो, एकदम डेन्जर गरेर त मैले त्यतिखेर भनेको थिएँ। देख्नुहोस् गाइज, हाम्रो घरमा एउटा दुईवटा, त्यो बिचको चाहिँ पुरानै हो, चारवटा भयो। तर अहिलेको बुवाले दुईवटा टाँसिदिएर जानुभयो, किन हो थाहा छैन। सधैँ पैसाको नि म झगडा हुन्छ सधैँ, कितना थोड़ा दिया मुझे, वहाँ से आ रहा हूँ मैं बोलता है, ऐसे ऐसे बोलता है। लेकिन मैं देती हूँ, 100 का आईसी दिया और फिर 50 रुपीज़ नेपालीज दिया, तो 210 दिया, इतना ही बात है। गाइज होइन, आज चाहिँ म फाइनल्ली यो सफा गर्न लाग्दैछु होइन। यसको प्यानललाई तल चाहिँ टुल राखेको छु र म यसलाई निकाल्छु। सब करेन्टहरू सब बन्द गरिसकेँ होइन। अब यसलाई म निकालेर आज चाहिँ कसरी हुन्छ म सफा गरेरै छोड्छु। गाइज यस्तो धुलो जमेको रहेछ, यस्तो धुलो जमेको छ, यो सबै धुलो हो होइन, सबै टोटल्ली धुलो, यति धेरै धुलो जमेको छ होइन। अनि यसमा हेर्नुहोस् धुलो। अब यसलाई सरफमा भिजाइदिने, आफै क्लिन भइहाल्छ होइन। त्यस पछाडि यहाँ लगाउने हो, अनि खतरा चिसो हुन्छ। तर यो नि यस्तो धुलो त बा, त्यही भएर आवाज आउँछ क्या, घ्यार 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 गरेर। सफा त भयो होइन, तर यहाँ पुरा तेल जमा यस्तो च्याप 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 हुँदो रहेछ क्या, पुरा तेल। होइन, बाबुको चाहिँ भोकल अलिकति राम्रो भएर होइन, उसलाई चाहिँ अहिले ठुलोहरूसँग गीत गाउन पठाउँदै हुनुहुन्छ स्कुलदेखि। त्यहाँ चाहिँ गिटारहरू सिकाउनु हुँदो रहेछ सुरुमा। सो बाबुले आज के सिकेर आयो स्कुलबाट? ल त सो गरिदेऊ त छिटो छिटो। स्कुलमा कति सिक्यौ यति नै सो गर। यस्तै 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 गर्दै हुन्छ, बुझ्यौ नि? एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै आफै आफै हुन्छ। ल तिम्रो लु त चेरीवाला गाना गाउ त, कति आउँछ?
आउँदैन। I cannot explain, every time it's the same. Oh, I feel that she take my heart. I have been lonely too long. Oh, I can't be so strong. Take a chance for romance. Take my heart. I need you so that there's no time. I'm letting go. Cherry, cherry lady, going through emotion. Love is where you find it. Listen to your heart. Cherry, cherry lady, like this not tomorrow. If you call me baby, I'll be always yours.
Okay, अब बिस्तारै बिस्तारै हुन्छ। हस्, एकैचोटि कहाँ, एकैचोटि डमै ऊ वीर हनुमानजीले देख त, वीर हनुमान हेर्दैछौ न, सूर्यजीसँग कस्तो झगडा भइरहेछ शिक्षा लिन गएर सूर्यलोकमा। हो यस्तै हो, बिस्तारै बिस्तारै हुन्छ। ओके, फाइनली बेड टाइम चाहिँ हुन लागेको छ होइन, तर यो लगाएकै छैन। बाबु यतिकै बसिरहेको रहेछ रुम सुम मिलाएर। अब म लगाउँछु होइन। गाइज भ्लग कस्तो लाग्दैछ? आज त पण्डितजीसँग झगडा भइहाल्यो होइन, यस्तो सधैँ हुन्छ गाइज, सधैँ। अब फेरि ऊ भन्नुभएको छ कि म डोरा बान्ने दिन आउँछु भनेर जानुभएको छ होइन। अब डोरा बान्ने दिन कुन दिन आइहाल्नुहुन्छ, कुसे औँसीमा पनि आइहाल्नुहुन्छ। फेरि झगडा गर्नु चाहिँ ए इतना कम क्यु दिया पैसा मुझे, ऐसा भन्नुहुन्छ। गाइज होइन, मैले चाहिँ पहिला गिटार सिकेको थिएँ, पहिला भन्नाले अलिकति अगाडि, तर अहिले चाहिँ पुरै पुरै बिर्सिसकेँ पुरै, तर पनि थोरै थोरै त आउँथ्यो।
I cannot explain, every time it's the same.
ल
Guys, म हेरन हेर कान्छा गाउँदैछु हस्।
लाउडली गाउ ल। ल
हेरन हेर कान्छा डाँडालाई फुलले ढाक्यो टिपन टिपेर एउटा चिल्टोमा गाँसिदेऊ न, हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला फुलेको फुल झैँ, तर एकपल्ट हाँसिदेऊ न सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो चला म एक्लै बिचमा नछोड, आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेरन हेर कान्छा डाँडालाई फुलले ढाक्यो टिपन टिपेर एउटा चिल्टोमा गाँसिदेऊ न, हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म
चाहिँ हाम्रो बेड टाइम भइसक्यो होइन, हामी चाहिँ सुत्न लागेको। हाम्रो भ्लग त यस्तै हो, अब डेली भ्लगमा के हाल्ने हाल्ने कन्टेन्ट पनि हुँदैन, दिउँसो धेरै बिजी हुन्छौँ। तैपनि मेरो तपाईँहरूले यहाँसम्म भ्लग हेरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ। Thank you guys. अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु। भोलि फेरि हामी नयाँ भ्लगमा मिल्नेछौँ। Bye, good night.